चाहिँ साह्रै हेला गरेर मान्छेले चाहिँ बजाउने, ध्वाँसोमा राख्ने, राम्रो राख्नु नजान्ने, ध्वाँसोमा राख्ने, कालो खोल बनाउने, राख्ने, अनि त्यस्तो गर्यो। यो चाहिँ सिनियर हो, यो सबसे सिनियर हो यो। यसले आएपछि मात्रै सितार, गिटार, यिनी अनेक किसिमको बाजा आएको छ भनेर चाहिँ मैले बुझेपछि मैले पनि बनाउँदा हुने रहेछ नि त। एउटै मुढाको कपेर बनाउँदा यो सितार भइगयो। अब यस्तो बनाउँदा त राम्रै देखिने रहेछ। अनि यसरी बोकेर हिँड्दा त त्यति साह्रै नराम्रो त देखिँदैन त भन्ने मैले सोचेर यो बनाएको। र यसको सँगसँगै चाहिँ मैले त्यो बेलामा सारा किराँतीको बाजा सुरुवात गरेको थिएँ। र जति पनि बिनायो, मुचुङ्गा, के अरे बिनायो, मुचुङ्गा, के अरे यो बाँसुरी, नर्यु, के इत्यादि सबै कुरा गरेका थिएँ। ढोल, झ्याम्टा, अनि के अरे लिम्बूको च्याब्रुङ सबै मैले र त्यो मुचुङ्गा थियो भने, बिनायो थियो भने त्यो सबैको खोल पनि बनाउन लागेको थिएँ। मुचुङ्गा बिना बनाउन लागेर बजाउन लाउँथेँ र गिटार सितार सबै बजाउनु पर्छ, गर्नुपर्छ भनेर। अनि गुरुजीले त्यो बेलामा 36 बाजा हाम्रो बाजा छ भनेपछि अनि त्यसरी 36 बाजा पनि हामी सुरुवात गरेका थियौँ। र त्यो 36 बाजा चाहिँ महागुरु फाल्गुनन्दले बोल्नु भएको थियो र त्यही महागुरु फाल्गुनन्दले बोलेको यो गरिएको छ। अब फेरि नयाँ कुरा अहिले चाहिँ के आयो त भन्दा चाहिँ उठ्नुको लागि यस्तो गरियो, म छाला बजाउँछु, यो छाला अब यो म बजाउने, अब मेरो बजाउनु पर्ने छैन। किन त भने मान्छे बुझाइसकेँ, म पनि बुझिसकेँ। अब चाहिँ यो छाला म बजाउँदिनँ, अब यो राख्छु भनेर यो मैले थन्क्याउने हुँ। किन त भन्दा माछा मासु नखाने जात भनेर महागुरु फाल्गुनन्दले भन्नुहुन्छ भने उहाँले पनि गल्ती गर्नुभयो। उहाँले पनि जय फाल्गुनन्द सरस्वती माता भनेर चाहिँ उहाँले यो छालै बजाउनु भयो। छालै ठुलो एउटै गोरुको सिङ्गो छालाको एउटा ढोल सिलौटीमा राखिएको छ। त्यो हरेक दिनमा बजाउँछन्, हरेक बेलामा बजाउँछन्। तर उहाँले चाहिँ माछा मासु खानु हुँदैन, खाने जात होइन भन्नुहुन्छ। फेरि उहाँले नै फेरि छाला चाहिँ बजाउनु भयो। त्यो छाला नबजाए पनि फेरि मान्छे नउठ्ने भयो र उठाउनको लागि उहाँले पनि बजाउनु भयो, तर खानु चाहिँ भएन। र मैले पनि अहिले कुरा बुझेँ र यो छाला अब बजाउँदिनँ। अब जति बजाउनु र गर्नु पहिला पहिला गरियो, अब चाहिँ नगर्ने अब चाहिँ भनेर चाहिँ प्रेमवादीले चाहिँ सबै जनावरलाई पनि पशु पन्छी प्राणी पनि माया गर्छ, दया गर्छ भने उसको छाला किन बजाउने? अनि यो चाहिँ प्रेमवादमा मिल्दैन। त्यो कारणले गुरुजीले चाहिँ अहिले सितार गुरुजीले पनि बजाउनु छोड्नुभयो। उहाँले चाहिँ अहिले हार्मोनी र सितार, हार्मोनी र के अरे गिटार अथवा अरू अरू मात्रै बजाउनुहुन्छ, सितार अरू अरू मात्रै, सितार बजाउनुहुन्न। सितार भनेको चाहिँ छाला छ, अरू अरू हार्मोनीमा छाला छैन, त्यहाँ धातु छ। धातु बजाउनु भनेको चाहिँ घन्टी धातु छ। अब झोर पनि हाम्रो राम्रो छैन, झ्याम्टा धातु हो, बजाउन सकिन्छ। र छाला चाहिँ हामीले बजाउनु अलिकति प्रेमवादी भएकोले गर्दा अलिक मिल्दैन भनेर पनि मैले भन्न चाहन्छु। मेरो व्यक्तिगत मैले बुझेअनुसार उसको छाला बजाएर किन रमाउनु, आफ्नै छाला बजाए जस्तै त भयो नि भनेर चाहिँ यो कुराले गर्दा हामी अब प्रेमवादीले सितार बजाइँदैन, अहिले बजाएको पनि छैन। तर सुरुवातमा मैले नबजाइकन मान्छेले उठाउनु सकेको थिइनँ र मैले बजाएरै, सिकाएरै अनि उठेको हुँ र उठाएँ। र योभन्दा अर्को दाजु पनि छ, दाजु ल्याउँछु, उसको दाजु, यसको दाजु छ। मैले यो लिम्बुवानमा एकजना लिम्बूसँग थियो, त्यो साथीलाई मैले अनुरोध गरेर म पैसा दिन्छु भनेर अनि त्यति बेला मैले 500मा लिएर आएको हुँ। र यो लिएपछि मैले योलाई गुरु मानेर, के अरे मैले यो बनाएँ र यस्तो यस्तो बनाएँ, एउटै एउटै मुढाको कपेर यस्तो बनाइयो भने अलिक बज्ने पनि राम्रो पनि बनाइयो भनेको चाहिँ दाजु हो, यो भाइ हो। यो मेरो एउटा सिकेँ, यो चाहिँ सिकेर बनाएको। र यो चाहिँ जम्मा मैले त्यो बेलामा 12वटा बनाएर साथीले कति को साथीहरूलाई मैले बाँटेँ।
दुईटा मसँग छ, 10वटा चाहिँ बाँटेँ। र यो बनाएर मैले आफै पैसा तिरेर बनाउन लगाएर पैसा तिरेर अरूलाई मैले बाँटेँ। यो लिएर यो बनाएर यति भइसकेपछि गुरु हजुर पनि बनाउनु भयो र गुरु हजुरले अर्को किसिमको, के अरे फोटो खिच्नु भएको छ पहिला सुरुवातमा। त्यो फोटोलाई पनि मैले अलिकति काटेर अर्को यो बनाएर राखेको छु। त्यो फोटोमा छ, गुरुजीको फोटोमा एउटा ठाउँमा यो सितार छ। त्यो चाहिँ किनभने महागुरु चलाएको हो र महागुरुको पन्थीमा गएपछि म महागुरुको किराँत धर्म गएको होइन, महागुरुको सत्याङ्गमा गएको हुँ। म सत्याङ्गमा चाहिँ मैले महागुरु फाल्गुनन्दको सत्याङ्गमा चाहिँ मैले 2040 सालदेखि मैले बुझेको थिएँ र म पल्टनमै उसको अमरबानी मैले पढेको थिएँ र पढेपछि मैले त्यो त्रिपिटक, ऋग्वेद, त्यो कुरान, त्यो बाइबल मैले थन्क्याएँ। उहाँको शब्दले मलाई सबै मजाले पुग्यो, सबै आनन्द पुग्यो र सबैले मासु खान्छन् भने मासु नखाने जात त हामी हो भनेर चाहिँ उहाँले भनेपछि एकदम मैले बाटो खुलाम खुलाम पाएँ। त्यो बाटो खुलाम खुलाम पाएको हुनाले गुरुजीलाई पनि मैले अनुरोध गरेँ, पहिला कठोरमा हामी लागौँ, कठोरमा लागौँ भन्दा अब गुरुजीले खाँदै गर्छन्, पछि छोडेर जान्छन् भन्दा त्यो दुईटा दोधिरको कुरा भएको हुनाले अहिले मान्छेहरू सेवाङ्गे भन्दा चाहिँ ऊ मातेर पनि हिँड्दैछ। अनि एकछिन पत्रिका चाहिँ फेरि निस्कि पर्नु पऱ्यो भने ल्वाङ र अदुवा खाएर निस्कि पनि पर्दैछ, देखिरहेको छु। होइन र? म छुच्चा मान्छे हुँ, किनभने सत्य काम गर्नु पऱ्यो नि, होइन र?
हो।
ल।
दाजु र भाइ नि बाबा यो?
हजुर?
दाजु र भाइ।
के हजुर?
दाजु र भाइ यो।
दाजु भाइ यो। यो दाजु, यो भाइ, अथवा यो बाबु, यो छोरा। यो बाबु, यो छोरा। बाबुदेखि छोरा जन्मिन्छ।
हजुर। एउटै।
महागुरु फाल्गुनन्दको चाहिँ केतिको थियो, के अरे, चिन्डोको थियो। महागुरु फाल्गुनन्दको चाहिँ। अनि महागुरु फाल्गुनन्दको चिन्डोको थियो भने चाहिँ यो लिम्बूले चाहिँ फेरि काठै बनायो। अनि म पनि काठैको बनाउँदा हुनेछ, अनि यस्तो राम्रो पनि बज्ने।
ए, हजुर, हजुर।